Hello Prime and yes, hello भन्न उपस्थित भइसकेका छौँ। It's me Smarika and beautiful Abhilasha right there.
And beautiful Smarika.
त्यही सुन्नको लागि भन्यो।
मेरो साइडमा। सो यो एउटा एकदमै हुन्छ नि एन्सियन्ट ट्रिक हो होइन, कसैले आफूले कसैलाई कम्प्लिमेन्ट दिएको छ भने कम्प्लिमेन्ट फिर्ता आउने भन्ने ट्रिक चाहिँ सायद सेम हो जस्तो लाग्यो।
होइन, यो आफ्नो आफ्नो तारिफ सुन्न मन छ भने चाहिँ झटपट कसैको तारिफ गरिदिइहाल्नु रिटर्नमा उसले।
Exactly.
अब जस्तो यो ब्युटिफुल भन्यो भने, "Oh, beauty lies in eyes of beholder" भनिदिन्छ नि यहाँ, नत्र भए something as cliche as this. Yeah, end of the day you're the one who is being praised, so yeah, doesn't matter.
So yes, यो ट्रिक चाहिँ अपनाउन सक्नुहुन्छ है त यहाँले पनि यदि कम्प्लिमेन्ट चाहनुहुन्छ भने चाहिँ होइन।
यदि यहाँ पनि स्नुपी यस्तै हुनुहुन्छ भने।
र आज हामी दुईजना आइसकेका छौँ र आज चाहिँ फुल अन मस्ती एन्ड एन्टरटेनमेन्ट कुराकानीहरू लिएर आएका छौँ। हामी रहनेछौँ 6 बजेसम्मको लागि, that is one फुल आवरको लागि। आज पनि के स्पेसल छ है त हामीसँग?
कस्तो गफ दिन्छ क्या। हामी 6 बजीसम्म केही पनि हुँदैनौँ, किनभने 6 बज्नु 10 मिनट अगाडि नै हामीले वाइन्ड अप गरिसकेको हुन्छ। यो मान्छे गफ दिँदैछ, हामी 6 बजीसम्म हुँदैनौँ। सो 6 बजीसम्म कल नगर्नु होला।
अब यस्तो हो, तिमीलाई थाहा चाहिँ थाहा छैन फेरि स्मारिका, रमाइलो लाग्यो भने त यो आधी घन्टा पनि हुन्छ नि 2 मिनटमा गएको जस्तो हुन्छ, अल्छी लाग्यो भने त यहाँलाई यो आधी घन्टा पनि 2 घन्टा बिते जस्तो नि हुनसक्छ नि त।
Call us up before 45. त्यो स्मार्ट छ क्या मान्छे,
सो एउटा मेटाफोर टाइपको हो क्या।
लास्ट स्मार्ट हो। Alright, so yes, on that note, as I say, we're not pulling each other's leg. Yeah, आजको कार्यक्रम is not about pulling anyone's leg. It's about praising the talents भन्नुपर्छ। प्रेजिङलाई चाहिँ मैले किन हाइलाइट गरेको भने, किनभने आज हामी कार्यक्रममा यहाँलाई कभर सङ्ग्सहरू प्ले गरेर देखाउनेछौँ। Cover songs are so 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 trendy these days in terms of भन्नुपर्दाखेरि आजकल it's a good thing, it's a bad thing, I don't know what it is, but yeah, कहिलेकाहीँ ओरिजिनल सङले जुन माइलेज पाइरहेको हुँदैन, कभर सङले ओभर the night त्यो माइलेज पाएर, त्यो हाइप पाएर ओरिजिनल सङ चाहिँ कुन थियो त भनेर मान्छेहरूले खोज्न थाल्छन्। फर एन इन्स्टेन्स, अहिले झट्टै याद आएको मलाई, तिम्रो मायाले बाँधेर राख भन्ने गीत। त्यो गीत I remember होइन, 3-4 वर्ष अगाडि when I heard that song for the first time, I was like, "Damn, this song is so good." तर त्यतिखेर अहिले जतिको यो टिकटक या भनौँ यस्तो एप्सहरू थिएन जसले चाहिँ गीतहरूले चाहिँ जुन एउटा माइलेज पाउनुपर्ने त्यो चाहिँ हत्तपत्त पाइरहेका हुँदैन थिए र यो गीतले चाहिँ यस्तो माइलेज पाएको थियो कभर सङ यो टिकटक्सहरू आउने बित्तिकै होइन। So that's one prime example जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। र मेरो चाहिँ बेसिसमा मैले यदि गीत सुन्ने हो, स्पेसली नेपाली गीत पनि नि, हाम्रो त्रिशला गुरुङजीले गाउनुभएको सपना भई आँखामा आउने भन्ने जुन गीत छ नि, त्यो नसुनिकन त नेपाली गीत सुनेकै जस्तो लाग्दैन।
Oh, it's so soothing. Oh my God.
That's a cover song होइन, ओरिजिनल सङको, तर यति राम्रो छ, यति बवाल छ, त्यो सुनेपछि त दिल गार्डन गार्डन जस्तै भइरहेको हुन्छ है मेरो चाहिँ।
Oh. होइन, if I could हुन्छ नि, if I was granted a wish and I could fulfill that भने चाहिँ म त्रिशला गुरुङको भोइस खान्थेँ होला क्या, खान्थ्यो होला क्या लिटरली। यस्तो मिठो स्वर होइन, लाइक त्यो Literally नै मिठो भन्ने कुरा चाहिँ उहाँको स्वरलाई भन्दाखेरि फरक नपर्ला।
Oh my God.
सिज गट बोल्दाखेरि पनि you feel like हुन्छ नि त्यो मिठास, त्यो आइरहेको जस्तो, you feel like listening to whatever she says खालको कति मिठो स्वर हो कि।
एकदमै एक्ज्याक्टली। सो एउटा हुन्छ नि यो ट्यालेन्ट्सको गडेस भन्न पनि मिल्छ होइन, एजुकेसनमा त्यतिकै पर्फेक्ट एन्ड इभन हेर्दा पनि त्यतिकै राम्रो, बोलीचाली डिसिप्लिनदेखि each and everything like केही खोटै छैन जस्तो क्या, लाइक चाँद भन्दा नि राम्रो भनौँ न होइन।
She is एकाडेमिकली पनि साउन्ड अनि भोइसको त अब के भन्नु, मैले भर्खरै भनिहालेँ, खाइदिन्थेँ मैले पाएको भए भनि नै हालेँ होइन।
एकदमै तारिफ हो।
So yeah, I find her so amazing, beautiful. अब भनौँ न, अब त्यो सो कल्ड कमर्सियल्ली ब्युटिफुल भन्ने कुरामा जाने हो भने पनि she is absolutely stunning.
एकदमै
अनि she is by profession dentist होइन, she practices a dental thing, thing.
यस।
Huh? So yeah, and she has this amazing, amazing voice. So yes, हामी त्रिशला गुरुङको बारेमा कुराकानी गर्नलाई आएको भन्दा पनि हामी चाहिँ आज कभर सङ्ग्सहरू सुनाउन आएका हौँ।
र कभर सङ्ग्सहरू कुनै कुनै बेला चाहिँ ओरिजिनल सङ्ग्सहरू भन्दा नि निकै राम्रो भएको र यहाँले मन पराउनु भएको पनि हुन्छ है त। सो आज हामी त्यस्तो कभर सङ्ग्सहरू लिएर आएका छौँ जुन यहाँले पनि धेरै मन पराउनु भएको र राम्रो पनि, र अहिले पनि यदि हेर्नु भएको छैन भने हेरेर नि इन्जोय गर्न सक्नुहुन्छ है त। सो I guess फर्स्टमा चाहिँ हामी हाम्रो फर्स्ट कभर सङतर्फ जाँदैछौँ, इन्जोय गर्नुहोस्।
We will be right back.
Welcome back, स्वागत छ यहाँलाई फेरि पनि कार्यक्रम मी हेलो प्राइममा होइन। सो यस,
तिमीले किन मी प्राइम भन्नुभएको थियो?
It's me भन्न खोजेको थिएँ, but then it's Hello Prime भनौँ होइन, एन्ड it's us. हामी नभइकन त हेलो प्राइम पनि भइ नै हाल्दैन। र आज यस्तो ब्युटिफुल कभर सङ्ग्सहरू बज्नेवाला छ र एउटा बजी पनि सक्यो अघि भर्खरै, फुलको आँखामा भन्ने one of our favourite and I guess सबै नेप्लिजहरूको चाहिँ फेभरेटै हो भनौँ है त्यो सङ चाहिँ। ओरिजिनल पनि राम्रो छ, साथसाथै अघि हेरेको कभर सङ पनि निकै राम्रो छ होइन त?
For this particular song, I can bet कुनै पनि कभर सङले चाहिँ ओरिजिनल ट्र्याकलाई बिट चाहिँ गर्न नै सक्दैन होइन, because Ani Choying Dolma is to next level fire on this song is what I would love to say होइन।
एकदमै।
She is amazing, she's been so amazing on this song कि हुन्छ नि, it's not about a specific group who would love this song भन्ने छैन। जुनै पनि बेलामा सुन्नुहोस्, यो गीतले यस्तो छुट्टै किसिमको एउटा शान्ति दिन्छ मनलाई, एउटा यस्तो किसिमको शान्ति दिन्छ जुन चाहिँ हुन्छ नि it's unmatchable, कुनै पनि कुरासँग म्याच नै गर्न सकिन जस्तो लाग्छ। तर सायद यो कुरा हुन्छ नि, अब let me ask you something होइन, तिमीलाई कभर सङ्ग्सहरू आएको कतिको फेयर लाग्छ, कतिको अनफेयर लाग्छ? How do you take cover songs?
Well, मलाई चाहिँ के लाग्छ नि, कभर सङ्ग्सहरू भनेको आफूलाई मन परेर गाउने हो जस्तो लाग्छ होइन। यदि म कति गीतहरू गाउँछु मलाई मनपर्ने गीत, मेरो सायद आवाज राम्रो भएको भए म मेरो सोसियल मिडियामा राख्थेँ होला एन्ड त्यो चाहि नचाहिने एउटा कभर सङ्ग्स बन्न जान्थ्यो होला होइन। कसैले प्रोफेसनली एउटा बिजनेसको हिसाबमा राख्नुहुन्छ भने कसैले चाहिँ मलाई मन परेको त्यसैले मैले गाएको भन्ने हिसाबमा पनि राख्नुहुन्छ होइन। एन्ड I don't think त्यो फेयर होइन भन्ने कुरामा चाहिँ, because त्यो अनुसार नै त हामीले बेस्ट अफ बेस्ट पाउँछौँ नि त होइन। यदि सिङ्गरले मात्रै गाउनुहुन्छ राख्नुहुन्छ, यदि कसैले पनि गाएन, त्यो कभर सङ्ग्सहरू निकालेन भने त हामी त्यसमै मात्रै लिमिटेड भएर बस्न सक्छौँ। एन्ड कोही कोही बेला चाहिँ ओरिजिनल बेस्ट हो भनौँ म्याक्सिमम् टाइममा त कोही कोही बेला त्यस्तो पनि समय आउँछ जति बेला चाहिँ कभर सङ चाहिँ ओरिजिनल सङ भन्दा नि बेस्ट हुन्छ and we can have the best नि त होइन।
सुन्दाखेरि चाहिँ म बेटर, sorry to say तर सरी टु से that, तर कहिलेकाहीँ cover songs are actually really very very good,
सो त्यस्तो हिसाबमा चाहिँ I think it's good जस्तो लाग्छ। एकदमै। तर अघिको फुलको आँखामा भन्ने चाहिँ राम्रो छ, एकदमै राम्रो छ, but original is far far हुन्छ नि, अघि भनेको जस्तै कसैले पनि एकदमै बिटै गर्न सक्दैन जस्तै।
unmatchable. त्यही त, कुनै कुनै एउटा स्पेसिफिक कुरामा चाहिँ there is no comparison भने जस्तो मध्ये एउटा पर्छ। अहिलेको लागि चाहिँ we have someone on the phone line, उहाँलाई स्वागत गरौँ।
एक्ज्याक्टली। हेलो,
हेलो,
हेलो नमस्ते,
नमस्ते, नमस्कार, को बोल्नुभयो होला, कहाँबाट?
नमस्कार।
सन्चै हुनुहुन्छ?
ओहो युवराजजी,
एकदमै।
हजुर
ओहो, युवराजजीले अस्तिदेखि स्मारिका खै स्मारिका खै भन्दै खोज्दै हुनुहुन्थ्यो है युवराजजी।
सन्चै हुनुहुन्छ? हामी त एकदमै सन्चै छौँ। ए हो,
हजुर हजुर, म भर्खर आएको धनगढीबाट।
ओहो, कस्तो रह्यो त यहाँको धनगढीको यात्रा?
होइन, त्यो एकजना साथी कजनको त्यो गाडी बुक गरेको थियो उता धनगढीमा, किया गाडी।
हजुर,
हजुर
अनि हिजो फ्लाइटमा गएको, अनि फेरि अस्ति त्यहाँ मान्छे आएर उसो लमाई भन्ने ठाउँमा,
ओहो
हजुर।
अनि त्यहाँ चिसो पानी हुँदै आउनु नपाएर सिधै भित्र सर्टकट हुँदै हुँदै नेपालगञ्ज आएर फेरि दाउनेमा फेरि बाटो बिग्रेर रात 3:30 बजे, रातको रात हिँडेको, 3:30 बजीतिर बिहान आएको, 9 बजीतिर बिहान छोड्यो होला बाटो, अनि त्यो अहिले भर्खर आइपुगेको।
ल, हजुर युवराजजी, यहाँबाट काठमाडौँबाट धनगढी जान कति समय लाग्छ?
हजुर, अहिले त बाटो एकदम नराम्रो छ, बिग्रेको छ।
ए, कति घन्टा लाग्छ पुग्नलाई
मलाई त खास यस्तै हो, बिहान 6 बजे गयो भने जामसम्म केही भयो भने खानसाना खाने, अब त्यो ब्रेकफास्ट खाने, अब बिचमा रोकेर आराम गरेर बस्यो भने त्यही हो, 6-7 बजीतिर पुग्छ।
बेलुकाको?
बेलुकाको
हजुर, धादिङ त यहीँ नजिकै हो नि,
अनि धादिङ? धादिङ कति घन्टामा पुगिन्छ त?
धादिङ त 9-10 बजी पुगिन्छ।
बिहान।
भनेको 2-3 घन्टाको यात्रा हो काठमाडौँबाट।
हजुर हजुर हजुर।
एहे, ल ठिकै छ।
सो हाम्रो युवराजजी यति धेरै ट्राभल गर्नुहुन्छ, यहाँले कति धेरैवटा आफ्नो एक्सपिरियन्सबाट।
म त अहिले घर पनि पुगेको छैन, अहिले त म बौद्ध मन्दिरभित्र हो।
हजुर हजुर,
युवराजजी,
अनि त्यही भएर तपाईँ आज आउँछ आउनु तपाईँलाई सोधिहालेँ सायद।
So sweet of you,
अस्ति पनि युवराजजीले फोन गरेँ, स्मारिका बहिनी खै भन्दै कति सोध्नु भएको थियो दुई तिनचोटि होइन।
thank you so much Yuvrajji.
अब सुन्नु न, म भोलि जसरी नै आउँछु, कुन ठाउँमा बोलाउनु म त्यो ठाउँमा आउँछु, म त्यहाँ अफिसमा आउँदिनँ।
अफिसमा भोलि म अफिसमै हुन्छु।
अफिसमा त आउँदिनँ।
भोलि मेरो बिहानदेखि नै सो छ, बिहान चिया गफदेखि सुरु हुन्छ, सो म बेलुकासम्म अफिसमा हुन्छु।
हजुर,
बिचको समयमा चाहिँ सायद
तपाईँ कति बजी बिहानको, तपाईँको बिहानको चाहिँ कति बजी सिद्धिन्छ?
मेरो बिहानको 9 बजी सकिन्छ।
अनि तपाईँको 9 बजी सिद्धिन्छ तपाईँको?
हजुर,
ए, तपाईँ अनि 9:30 10 बजी रुक्नु सक्नुहुन्छ?
9:30 10 बजे फेरि मेरो अर्को सुट हुन्छ, त्यसपछि म ठ्याक्कै बिजी हुन्छु।
अनि तपाईँ भेट्नै गाह्रो हुन्छ, अनि कहाँबाट भेट्ने त मैले है?
युवराजजी मिल्छ भने बरु अफिसमै आउनु न, सबैजनासँग भेटघाट पनि हुन्छ, हुँदैन र?
हजुर, अब त्यहाँको दिदी नै कस्तो कस्तो फोन पनि उठाउनु गाह्रो मान्छ।
मैले कतिचोटि भने मैले त्यो उहाँको हातमा मैले के भनेर मैले उहाँको हातमा मैले नछोडेको कि सामान।
त्यस्तो होइन नि युवराजजी, कति धेरै काम हुन्छ होइन, कति धेरै काम हुन्छ तल, अनि बिचरा दिदी पनि यो मिलाऊ त्यो मिलाउमा व्यस्त भइदिनुहुन्छ कहिलेकाहीँ। त्यस्तो के त्यस्तो नमान्नु होला केही पनि होइन।
हजुर,
दिदीले कति भन्नुहुन्छ बिचरा युवराजजीले कति।
त्यही त, तपाईँ दिउँसो फुर्सद भयो भने बरु मेरो नम्बरमा कल गर्नु, म यो ठाउँमा लिन आउँछु नि त तपाईँको।
हजुर, म यदि भोलिको दिउँसोको काम छिटै सक्यो भने म यहाँलाई खबर गर्छु नि है।
मेरो नम्बर तपाईँसँग छ होइन?
हजुर, तल रिसेप्सनमा छ।
त्यही त, कल गर्नु, म दिउँसोतिर पुऱ्याउन आउँछु नि त।
हजुर, हस् युवराजजी,
हस् हस्, तपाईँलाई नै हो, तपाईँ आएको छैन कल गरेको हो।
युवराजजी,
धेरै धेरै धन्यवाद युवराजजी यति धेरै मायाको लागि।
हस् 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 हस्, thank you.
र
हजुर हस् हस्,
युवराजजी,
युवराजजी, अहिले चाहिँ हामी टपिकतिर लागौँ है।
ए हस् हस्,
हाम्रो युवराजीले त अस्ति पनि भन्नुभएको थियो कि धेरै गीतहरू सुनिन्छ गाडीमा हुँदाखेरि भन्नुभएको थियो युवराजी होइन। अब आजको प्रश्न चाहिँ के रहेको छ भने यहाँलाई ओरिजिनल सङ जुन साँच्चीको खालको जसले सिङ्गरहरूले गाउनुभएको गाना सङहरू हुन्छ त्यो सङहरू यहाँलाई बढी मनपर्छ कि कसैले गाएको कभर सङ्ग्सहरू पनि मनपर्छ कि के छ यहाँको चाहिँ?
हजुर हजुर। मलाई त दुवै बराबरै मनपर्छ।
दुवै मनपर्छ भन्नुभयो?
पुरानो पुरानो गीत पनि हराएको हुँदैन होइन, पुरानो पुरानो गीतहरू निकाले जस्तो पनि हुन्छ, सम्झिरहेको पनि हुन्छ।
हजुर।
त्यो निकालेको, त्यस निकालेको सम्झेको भन्नाले त्यो अब जे होस्, अब नछुटोस् नबिर्सियोस् भनेर मात्रै हो खास।
हजुर युवराजजी, thank you so much.
एकदमै।
Okay,
तपाईँको फुर्सद भयो भने पछि मलाई फोन गर्नु है।
हजुर हस्। र अब बस्ने गीत कसलाई डेडिकेट गर्ने त युवराजजी?
सबैजनालाई म अहिले हतार राखिदिन्छु। हस्।
हस् त, By.
हस् त ल, bye bye.
हो, युवराजीले चाहिँ आज एकदमै अहिलेसम्मको सबैभन्दा छोटो गफगाफ गरेर जानुभयो जस्तो लाग्यो होइन। नभए निकै लामो गफगाफ गर्नुहुन्थ्यो र लास्टमा जाने बेला फेरि के पनि भन्नुहुन्थ्यो भने अरूलाई नै पालो दिनुपर्छ भन्दै जानुहुन्थ्यो है त, बाटो हुनुहुन्थ्यो। वेल, आज चाहिँ
So thank you so much call गर्नुभएकोमा भन्दै अहिलेको लागि we heading on towards another beautiful song. We will be right back after that.
Welcome back again. आफ्नो डरलाई एकदमै साइड लगाएर चाहिँ अब डिउ खानुहोस् अथवा
डरको अगाडि जित छ
तर अहिले चाहिँ अब के गर्नुहोस् भने नि डर लागेको छ भने चाहिँ तातो तातो चिया खानुहोस्, मन काम गर्छ नि, लाग्दैन तिमीलाई?
होइन? यो को सफ्ट ड्रिङ्क भन्ने चिज नि होइन, जाडो महिना पनि खान सक्छु यार म त।
त्यस्तो मनपर्छ तिमीलाई?
Oh, I absolutely love soft drinks.
त्यसो मेरो घरमा हो, मेरो के अरे हाम्रो घरमा भाइटिकाको बेलदेखि फ्यान्टाको यत्रो ठुलो जम्बुको बोतल राखेको छ, चिसो भएर त्यो खानै सकेको छैन क्या।
You're not supposed to take the brand's name, रे क्या?
यस, वेल ड्युको भनौँ न त, त्यसो भए अघि भर्खर ड्युको आएर थियो नि त त्यहाँनिर।
Alright, just pulling your leg.
Well, यो चाहिँ
Dew पिउ खुसियालीमा जिउ।
यस, वेल यो खुसियालीको समयमा चाहिँ सङ्ग्सहरू पनि सुन्नुहोस् होइन। अब यहाँलाई कभर सङ्ग्सहरू पनि मनपर्छ होला र लाइक कभर सङ राम्रो हो कि होइन भन्ने कुरामा चाहिँ एउटा अर्को पनि पोइन्ट के पनि एड गर्न सकिन्छ भने यदि सबै मान्छेहरूले कभर सङ्ग्स गाउने हो भने त उनीहरूको फेरि ओरिजिनालिटी नै हुँदैन नि त, त्यो पनि आयो होइन। सो बोथ वेजमा पोजिटिभ कुरा पनि छ, अलिकति नेगेटिभ कुरा पनि छ जस्तो लाग्छ है मलाई। तिमीलाई के छ?
मलाई चाहिँ के लाग्छ भने कभर सङ गाउनु itself is not a bad idea, तर यदि तिमीले त्यो कभर सङ्ग्सहरू चाहिँ पैसा कमाउने इन्टेन्सनले नै गाउँदैछौ भने त it's very very unfair to the singer, to the lyricist, composer, किनभने एउटा गीतको पछाडि कति धेरै हात हुन्छ कि। अब कुनै स्पेसिफिक सङ होला जसमा चाहिँ सिङ्गर नै सिङ्गर, राइटर, कम्पोजर, एभ्रिथिङ होला होइन, तर कतिपय गीतहरूमा चाहिँ विभिन्न मान्छेहरूले त्यसमा आफ्नो आफ्नो किसिमको योगदान दिनुभएको हुन्छ and it's so unfair for them यदि तिमीले चाहिँ कभर सङ गाइरहेछौ र त्यसलाई मोनिटाइज गरिरहेछौ भने चाहिँ होइन।
एकदम।
यदि तिमीले चाहिँ सोल्ली पैसा कमाउने नियतले कभर सङ्ग्सहरू अपलोड गरिरहेको छौ र त्यसबाट तिमीले डिसेन्ट अमाउन्ट अफ पैसा कमाइरहेको छौ भने चाहिँ मलाई चाहिँ त्यो कुरा चाहिँ अलि अनफेयर हो कि जस्तो लाग्छ। अब तिमी यदि you strongly believe you're musically very sound, यहाँ आफूमा एकदमै पोटेन्सियल छ, म एकदम राम्रो गीत गाउन सक्छु भन्ने छ, तर लेख्न सक्दिनँ भने it's better that you approach towards like एउटा बेटर लिरिसिस्टलाई होइन, अनि come up with your own song instead of हुन्छ नि मोनिटाइजिङ कसैको प्रपर्टी हो नि त त्यो त।
एकदमै एकदमै।
सङ भनेको त आफूले लिएर जाने लेगेसी हो नि। कतिपय गीतहरू एकदमै राम्रो हुन्छ, एकदमै नै राम्रो हुन्छ, तर कोही कोही सिङ्गरहरू चाहिँ कोही कोही चाहिँ झुरपट्यास पनि परिरहेका हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि त्यो जुन लिरिक्स हुन्छ त्यसले जस्टिस पनि नपाइरहेको कति समय पनि हुन्छ। तर पनि त्यस्तो भए तापनि हुन्छ नि, I don't think it's fair to monetize हुन्छ नि by doing the cover songs of the songs that other people have already come up with.
Exactly, त्यो पनि एकदमै ट्रु हो। प्लस आफ्नो युनिकनेस पनि हटेर नै जान्छ। कभर सङ गाउँदा गाउँदा त्यहीमै घुलमिल भएर राम्रो हुँदै गयो भने आफ्नो ओरिजिनल सङ निकाल्ने त कहिले हो कहिले भनेको जस्तो पनि हुन्छ नि त होइन। अनि लाइक त्यो त एउटा बेटर भएन नि त। यहाँको आइडेन्टिटी चाहिँ यहाँले कभर सङ गाउनुहुन्छ भन्दा नि यहाँको आइडेन्टिटी चाहिँ यहाँले आफ्नो ओरिजिनल सङ निकाल्नुहुन्छ, लाइक you're a singer भन्नुको बेटर छ नि त एउटा प्लेस पनि जस्तो लाग्छ है हामीलाई चाहिँ। तर फर स्टार्टर लाइक धेरैजना सिङ्गर्सहरू चाहिँ सुरु सुरुमा उहाँहरूले पनि सायद कभर सङ्ग्स नै गाउनुभएको होला, अरूहरूको सङ्ग्सहरू गाउने। इभन हाम्रो कति रियालिटी सिङ्गिङ कम्पिटिसन सोमा पनि सबैले भएकै ओरिजिनल सङ भन्दा नि गीतै गाएको हुन्छ होइन।
त्यही त, गीत गाउनु र त्यसबाट अर्न नै गर्छु, म कमाउँछु भन्ने इन्टेन्सन चाहिँ अलिकति राम्रो होइन होला क्या, किनभने अनफेयर नै हुन्छ कि जस्तो लाग्छ मलाई त।
ब्याड आइडिया। फेरि अहिले त कस्तो पनि भएको छ भने नि स्मारिका, हामी इभन कभर सङ्ग्समा पनि डिफ्रेन्ट म्युजिक भिडियोजहरू देखिरहेको छौँ क्या, and I don't think that's good जस्तो चाहिँ मलाई लागेन है।
हो है।
कभर सङ
अनि कन्फ्युजिङ के, कुन चाहिँ ओरिजिनल सङ हो नै थाहा नहुने है।
एकदमै एकदमै कतिपय सङहरू त टाइप गरेर सर्च गऱ्यौँ भने सुरुमा कभर सङ आउँछ ओरिजिनल सङ भन्दा, and that is also not so good भनौँ यो हिसाबमा चाहिँ।
हो।
र अहिले चाहिँ एकदमै एक्ज्याक्टली
क्रेडिट चाहिँ दिनुपर्छ, क्रेडिट चाहिँ दिनुपर्छ, उहाँले गाउनुभएको हो, यस्तो गीत हो, उहाँद्वारा रचिएको हो, उहाँले कम्पोज गर्नुभएको हो भन्ने किसिमको क्रेडिट चाहिँ हुनुपर्छ होइन। तर sorry, I would love to say this again, if you're planning on हुन्छ नि अर्निङ फ्रम that चाहिँ सायद अलिकति अनफेयर होला कि। अब I am not into that, so yeah मैले भन्नुभन्दा पनि थाहा भएको मान्छेले भन्दा अझ बेटर होला। अहिलेको लागि we heading on towards another beautiful song. We will be right back after that. Yes, मुटुले थाम्न नि नसक्ने यस्तो माया अभिलाषा नगर न है।
न गर्छु म त है, तिमीलाई चाहिँ गर्छु, अरूलाई नगरे पनि होइन। मुटुलै थाम्न नसक्ने माया। वेल, म साँच्ची नै फ्रेङ्कली भन्ने हो भने चाहिँ मसँग मैले यो ओरिजिनल सङ भन्दा नि यहीवाला सङ चाहिँ मेरो प्लेलिस्टमा डाउनलोड गरेर राखेको छु क्या, and that's the truth है।
But Sachin Rai Vaidya is bae. He's got this really, really, really good songs हुन्छ नि in his pockets भन्नु पर्यो। उहाँले लिएर भएका गीतहरू अधिकांश नै भनौँ न गीतहरू एकदमै मन पराइने, एकदमै रुचाइने गरिएका छन्, स्पेसली अहिलेको युथहरूले भनौँ न।
युथहरूको लागि एक्ज्याक्टली।
अहिले भर्खरै आएको पर नै बसेर म माया लाउला भन्ने सङ, फेरि I am very bad with lyrics होइन, but yeah the song is something like that and it's so beautiful, so pretty हुन्छ नि। I just love that song.
Exactly, कसैको आवाज नै यति मिठो हुन्छ कि उसले नर्मली किताबै पढिदियो भने पनि आवाजमै घुमेर मग्न भएर बस्नु जस्तो लाग्ने है।
ए फेरि when it comes to his song, मलाई चाहिँ उसको भोइस सुदिङ भन्दा नि I just feel like he's humming क्या, लाइक हुन्छ नि when you're just putting your headphones and you're just listening to the song and you're really really feeling it and you're just humming क्या, लाइक त्यसरी गाएको जस्तो फिल हुन्छ होइन, and it feels like it's more enjoyable जस्तो लाग्छ है मलाई चाहिँ इन that way क्या फेरि।
exactly, एकदमै। र हाम्रो यो अघि भर्खरै हेरेको हाम्रो कभर सङ्ग्स पनि like we got the female version also जस्तो पनि भएको छ हामीलाई होइन। So it's pretty good and एकदमै सुदिङ, एन्ड यसमा पनि हमिङ गरेको छ भनौँ न कोरस पार्टमा चाहिँ होइन। एन्ड सुरुमा त मैले थाहा पाएको थिएन कुन सङ हो भयो यो भनेर, तर यो सङ यति बेटर लाग्यो कि मैले ट्राई नै गरिनँ क्या ओरिजिनल सङ खोज्नको लागि, अनि पछि गएर मात्रै थाहा भयो कि ए ओरिजिनल सङ त यो रहेछ भनेर होइन। कुनै कुनै कभर सङ्ग्सहरू पनि यति राम्रो हुन्छ, see that's so nice होइन।
True, absolutely.
एकदमै।
So yes, आज चाहिँ हामीले कभर सङ्ग्सहरूको बारेमा कुराकानी गऱ्यौँ। पक्कै पनि यहाँहरूले पनि धेरै यस्ता गीतहरू सुन्नुभएको होला, धेरै गीत सङ्गीत सुन्नुभएको होला जुन चाहिँ यहाँलाई ओरिजिनल सिङ्गरबाट गाइएको भन्दा पनि कभर सङ अलिक बढी मन परेको हो कि जस्तो महसुस भएको पनि हुनसक्छ। या भनौँ होइन, कभर सङ्ग्सहरू चाहिँ not my cup of tea, मलाई चाहिँ ओरिजिनल ट्र्याकहरू नै मनपर्छ। कभर सङहरू चाहिँ अझै पनि हाम्रो समाजको लागि नै बनिसकेको जस्तो लाग्दैन भन्ने खालको हुनुहुन्छ भने पनि be okay with it, no complaints.
र यस, र आज हामीलाई हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ छुट्टिने बेला हुँदै गएको छ। So thanks to you all, call गरेर पनि साथ दिनुभएकोमा thank you so much. हामी चाहिँ सधैँ जसो आउने नै गर्छौँ 5 to 6 PM को लागि, र आज चाहिँ हामी बिदा माग्दै बाई।
Ciao.